विराटनगर 11 रोडसेस स्थित भिन्तुना गीत गजलमा कार्यरत एक 16 वर्षीय किशोरीलाई बन्धक बनाएर यौन धन्दामा लगाएको आरोपमा मोरङ प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही होटलका सञ्चालक विराटनगर 12 का 33 वर्षीय परशुराम कामत र विराटनगर 8 का 26 वर्षीय मनिष ठाकुर रहेको जिल्ला प्रहरी कार्यालय मोरङकी प्रहरी प्रवक्ता डिएसपी कोपिला चुनालले जानकारी दिनुभयो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
DSP चुडालका अनुसार गजलमा काम गर्ने किशोरीलाई भारतीय नागरिकहरूसँग यौनजन्य क्रियाकलाप गर्न बाध्य पार्ने र शारीरिक यातना दिने गरेको उजुरी परेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। झापाको कन्काई नगरपालिका 1 घर भएकी ती किशोरी विगत 5 महिनादेखि उक्त गजलमा काम गर्दै आएकी थिइन्। गजल सञ्चालक र त्यहाँ कार्यरत अर्का व्यक्ति मिलेर उनलाई एउटा कोठामा बन्धक बनाई शारीरिक यातना दिने तथा भारतीय ग्राहकहरूसँग यौन सम्पर्क राख्न लगाउने गरेको खुलेको छ। सोमबार पनि आफूलाई सोही होटलको एक कोठामा बन्धक बनाएर राखेपछि प्रहरीलाई किशोरीले खबर गरेकी थिइन्। गोप्य सूचनाको आधारमा तत्काल वडा प्रहरी कार्यालय र बखरी प्रहरीको टोलीले पीडित किशोरीलाई दिउँसो 3 बजेतिर उद्धार गरेको थियो। पक्राउ परेका दुवैजनामाथि मानव बेचबिखन तथा शरीर बन्धक कसुरमा म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। मोरङ प्रहरीले गरेको यो कार्य सराहनीय छ। विराटनगरमा रहेका अन्य गीत गजलमा पनि कानुन विपरीतका कार्यहरूलाई निरुत्साहित गर्न मोरङ प्रहरीले तत्कालै अपरेसन चलाएर त्यस्ता गतिविधि रोक्नु आवश्यक देखिएको छ। Our विराटनगर डट लागि प्रेम देवान, विराटनगर।